नमस्कार साथीहरू, आज 2078 साल चैत्र महिना 15 गते अर्थात् मंगलबारको नेप्से डेली मार्केट अपडेट तथा एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्नेछ। आज हाम्रो नेपालको सेयर बजार 2527.58 अङ्कमा झरेको छ। 14.26 अङ्कको बजारमा आज गिरावट देखिएको हो भने समग्रमा 0.56 प्रतिशतले नेप्से घटेको छ। नेप्से घट्दै गर्दा कारोबार रकम पनि घटेर 1 अर्ब 75 करोडमा सीमित भएको छ भने आज सेन्सिटिभ इन्डेक्स पनि 2.15 अङ्कले चाहिँ घट्न पुगेको छ र आज 225वटा कम्पनीहरूको सेयर कारोबार भएको छ। त्यसैगरी मार्केट सुरुवाती केही समयमा बढ्दो लयमा देखिए पनि त्यसले निरन्तरता पाउन सकेन र अन्तिममा बजार घटेर नै बन्द भएको छ। र त्यसैगरी सब इन्डेक्सहरूमा हेर्ने हो भने एउटा होटल एन्ड टुरिज्म 0.83 प्रतिशतले वृद्धि भएको छ भने अन्य सबै सब इन्डेक्सहरूमा चाहिँ हामीले गिरावट देख्न सकिन्छ र सर्वाधिक घट्ने सब इन्डेक्समा चाहिँ आज लाइफ इन्सुरेन्स रहेको छ, जसको 1.52 प्रतिशतले यसको सब इन्डेक्स चाहिँ घटेको छ। समग्रमा बजार घटेको दिन केही कम्पनीका लगानीकर्ताहरूले भने राम्रै मुनाफा आर्जन गरेका छन्, जसमा इनर्जिङ नेपाल लिमिटेडको सेयर मूल्य 10 प्रतिशतले वृद्धि भएको छ। त्यसैगरी नेस्टो समृद्धको पनि आज 10 प्रतिशतले नै मूल्य वृद्धि भएको छ। त्यसैगरी आरयुएलबीको पनि आज 9.99 प्रतिशतले मूल्य वृद्धि भएको छ भने त्यसैगरी जाल्पा सामुदायिक लघुवित्त, समता माइक्रो फाइनेन्स, CMF2, ULI, GLH, त्यसैगरी एसएमबी, टिआरएच लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ। अब यो कम्पनीहरू मध्येबाट नेस्डो, आरयुएलबी, जाल्पा त अझै बेच्ने समय भइसकेको जस्तो मलाई लाग्दैन। यदि हजुरहरूसँग छ भने यी कम्पनीहरूलाई लङ टर्मको लागि राख्दा पनि हुन्छ, तर यदि इनर्जिङ नेपाल छ भने हजुरहरूले अब लगभग लगभग बेच्ने समय चाहिँ आइसकेको छ। अब हजुरहरूले हेर्ने, मार्केट डेप्थ हेर्ने, लगानीकर्ता किन्न कति बसिरहेका छन्, अवस्था के छ, घटिरहेको छ भने अब जुन दिनदेखि यसको सेयर मूल्यमा चाहिँ अलिकति गिरावट आउन थाल्दछ, एकै दिन धेरै रकमको कारोबार हुन्छ, त्यो दिन चाहिँ बजारको अवस्था हेरेर तपाईँहरूले चाहिँ यसलाई सेल गर्न पनि सक्नुहुन्छ। यदि बेच्न चाहनु भएको छ, हजुरलाई चाहिँ पैसाको आवश्यकता छ भने, यदि होइन होल्ड गर्ने सोच छ भने तपाईँहरूले होल्ड गर्न पनि सक्नुहुन्छ। कम्पनीको वित्तीय अवस्थाहरूको बारेमा मैले पहिले नै जानकारी गराइसकेको छु। के गर्दा फाइदा हुन्छ भन्ने विषयमा हजुरहरूले पहिलेको मेरो भिडियो हेर्न सक्नुहुनेछ, आइपिओ एनालाइसिसको भिडियो। र अब हामी आज सबैभन्दा बढी मूल्य घट्ने कम्पनीहरूमा हेर्ने हो भने एनआइबिएसएफ2 सर्वाधिक मूल्य घट्नेको 1 नम्बरमा छ। त्यसै गरी एमएमएफटिबी, एनएलआइसी, जेबिएलबी, एएलबिएसएल, त्यसै गरी एसएसएचएल, एएलआइसिएल, बिबिसी, एमएफआइएल, एमकेजेसी लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ गिरावट देख्न सकिन्छ भने कारोबार रकममा चाहिँ शिवम सिमेन्टको सर्वाधिक रकमको कारोबार भएको छ। त्यसै गरी जिबिआइएमई, एनएलआइसी, जेबिएलबी, एचडिएल, नबिल, एनटिसी, अपी, निफ्रा, एएचपिसी लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र साथीहरू, यो त थियो नेप्सेको आजको सामान्य जानकारी, आजको इन्डेक्सको अवस्था, त्यसै गरी टप गेनर्स, टप लुजर्सहरूको सामान्य जानकारी हेऱ्यौँ। अब हामी केही टेक्निकल इन्डिकेटरको प्रयोग गरेर बजारको आजको अवस्था र आगामी दिनमा हामीले सेयर खरिद गर्न कस्तो रणनीति गराउने त भन्ने विषयमा सामान्य जानकारी लियौँ र अब हामी ढिला नगरिकन सुरु गरौँ। आज पनि नेप्से घट्ने क्रमले निरन्तरता पायो र बजार लगातार 4-5वटा कारोबार दिन निरन्तर घटिरहेको छ। अब यस्तो भइरहेको अवस्थामा 1-2 दिन चाहिँ बजार बढ्न सक्ने सम्भावना हुन्छ र त्यो अनुरूप अब कतिपय लगानीकर्ताहरूले भोलि बुधबार बजार घट्छ भन्ने किसिमका आकलन पनि गरिरहेका छन्। तर हुनसक्छ यदि भोलि पनि बजार घट्यो भने त्यो दिनलाई चाहिँ हामीले अवसरको रूपमा लिन पनि सकिन्छ, किनकि निरन्तर केही दिनसम्म निरन्तर घटेको बजार त्यस पछाडि 1-2 दिन चाहिँ राम्रै तरिकाले वृद्धि हुने गरेको छ। हामीले यो लेभललाई पनि हेर्न सकिन्छ, उदाहरणको लागि यो लेभललाई पनि हेर्न सकिन्छ, यो लेभलबाट त बजार राम्रै नै बढेको हो हैन, यो लेभललाई पनि हेर्न सकिन्छ। अब यस्तो चरणहरू चाहिँ धेरै देख्न सकिन्छ। त्यसैले अब भोलि पनि बजार घट्यो भने चाहिँ फर्स्ट आवरमै धेरै घट्यो भने पनि हामीले त्यो बेलालाई चाहिँ केही रिस्क लिएर, रिस्क त पक्कै पनि छ साथीहरू, रिस्क छ। यो बेलामा मार्केटले कसरी बढ्छ भनेर झुक्कायो होइन, हामीले यो लेभलसम्म हेर्ने कुर्ने भनेका थियौँ 2600सम्म, 2600बाट पनि बजार तल क्लोज लिने भयो भने त्यति बेला स्टप लस गर्ने भनेर पनि कुराकानी गरिरहेका थियौँ। अब कतिपय साथीहरूले किन्न मात्रै जान्नुभएको छ, बेच्न जान्नुभएको छैन। अब घट्दो बजारमा हामीले यदि केही घाटा भयो भने त्यसलाई हामीले नोक्सानमै भए पनि बेच्ने आँट गर्न सक्नुपर्छ के। यो अवस्थामा केही लसमा हामीले सेयर बेचेको भए त आजको दिनसम्म आइपुग्दा त हाम्रो त यत्रो यो ग्यापको लस हुन त हाम्रो बच्ने थियो नि।
हो, त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो कि घट्दो बजारमा अब अलिकति हामीले लसमै पनि स्टप लस गर्न सक्नुपर्छ, किनकि घट्दो बजारमा एकदमै रिस्क हुन्छ। बजार कहिलेसम्म घट्छ, कति घट्छ भन्ने आकलन मात्रै गर्ने कुरा हो। त्यसैले त्यो कुरालाई चाहिँ हामीले विचार पुर्याउनुपर्छ। र आगामी दिनमा भोलि यदि बजार घट्छ भने तपाईँहरूले चाहिँ त्यो अवस्थालाई चाहिँ सेयर खरिद गर्ने अवसरका रूपमा लिन सक्नुहुन्छ। तर सेयर कसरी खरिद गर्ने भने खातामा आइसकेपछि 2000 प्रफिट होस्, 5000 प्रफिट होस्, 5000 नोक्सान होस्, 2000 नोक्सान होस्, खातामा आइसकेपछि हामीले फाल्ने हिसाबले किन्ने। र त्यस्तो अवस्थामा सेयर किन्दा जहिले पनि तलमाथि भइरहने तरिकाका सेयरहरू चाहिँ किन्नु पर्यो। सकेसम्म 52 विकको लोमा भएका कम्पनीहरू छनौट गर्नुहोला। त्यसो गर्दा चाहिँ घटे पनि अझ घट्न सक्ने सम्भावना चाहिँ कम हुन्छ। त्यसैले त्यो कुरा चाहिँ मध्यनजर गरेर सेयर चाहिँ खरिद गर्नुहोला। र अब ट्रेडिङको लागि हामीले कमर्सियल ब्याङ्क नकिन्ने, तपाईँहरूले अन्य सेक्टरका कम्पनीहरू चाहिँ छनौट गर्न सक्नुहुन्छ। र यदि बढ्यो भने चाहिँ तपाईँहरूले यदि 80-90 अङ्कले बढ्यो, भोलि नै 50-60 अङ्कले बढ्यो भने त्यस्तो अवस्थामा तपाईँहरूले आफ्नो केही प्रफिटमा भएको कम्पनी अथवा केही 2-3% मात्रै घटेको कम्पनी त्यति बेला रिकभर हुन्छ भने त्यस्तो बेलामा चाहिँ बेचेर बस्न पनि सक्नुहुन्छ। अब देशको समग्र आर्थिक अवस्था हेर्दा, धेरै कुरा हेर्दा चाहिँ अलिकति दयनीय अवस्था नै छ अहिले। त्यसैले अब एउटा सम्भावना यो लेभलबाट मार्केट फर्किन सक्ने सम्भावना त हो। यो 2507 लेभलबाट हैन, 2500 2507 लेभलबाट बजार फर्किन सक्ने सम्भावना छ। यो लेभलमा अलिकति राम्रो सपोर्ट रहेको छ। यहाँ पनि बजार चाहिँ यो लेभलबाट पनि बजार फर्कियो हैन, त्यसै गरी यो लेभलबाट पनि बजार केही दिन फर्कियो भने यो लेभलबाट पनि बजार फर्कियो। पक्कै पनि यहाँबाट पनि बजार फर्किन सक्ने सम्भावना छ, नभएको होइन। तर बजारमा बढ्ने सम्भावना भए पनि समग्र देशको आर्थिक अवस्था हेर्दा चाहिँ अलिकति दयनीय छ। यदि बढिहाल्यो भने पनि कन्टिन्युसली यसरी बढेर जाने होइन, यहाँबाट यसरी बढ्छ, करेक्सन हुन्छ, अनि फेरि बढ्छ, करेक्सन यसरी बढ्छ। हामीले यो बेलामा किन्न छुट्यो भने, यो बेलामा किन्न छुटे पनि हामीले यो बेलामा करेक्सन हुँदा चाहिँ यहाँबाट बढ्न सुरु गर्दा किन्न सकिन्छ। त्यसैले धेरै हतार गरिरहनु आवश्यकता पनि छैन। र हामी अब चाहिँ यो विषयलाई यहीँ नै राखौँ र केही टेक्निकल इन्डिकेटर जस्तै एमएसिडी आरएसआईको अवस्थाको बारेमा हामीले केही सामान्य छलफल गरौँ। एमएसिडीले लगभग सेल सिग्नल जेनेरेट गरेको होला। एमएसिडीमा सेल सिग्नल जेनेरेट भएको छ। टेक्निकल्ली बजार चाहिँ अब सेल सिग्नलमा प्रवेश गरेको छ। बाई सिग्नल यहाँनिर दिएको हो, बजारले झुक्काएको हो लगानीकर्तालाई, बजारले एकदमै झुक्कायो र फेरि सेल सिग्नल दियो। र अब यो एमएसिडीले सेल सिग्नल दिए पनि भोलिका दिनमा राम्रै अङ्कले बजार घट्छ भने त्यस पछाडि चाहिँ एक दिन या दुई दिन मार्केट बढ्न पनि सक्दछ। रिस्क लिएर किन्न चाहनुहुन्छ भने रिस्क लिन पनि सक्नुहुन्छ। अब मैले डाइरेक्टली खरिद गर्नुहोस्, गर्नै पर्छ, बढ्छ बजार भनेर भन्न त सक्दिनँ हैन, त तपाईँको आफ्नो कुरा हो कतिसम्म रिस्क लिन सक्नुहुन्छ भन्ने कुरा। त्यसैले म रिस्क लिन चाहन्न, मैले अहिले मसँग रिस्क लिन सक्ने क्षमता छैन, मैले रिस्क लिन्न भन्ने हो भने तपाईँले अहिलेको अवस्थामा चाहिँ सेयर नकिन्नु होला र अलिकति कन्फर्मेसन पाइसकेपछि हामीले किन्न सकिन्छ। यो लेभलबाट घट्दै गर्दा हामीले राम्रो कन्फर्मेसन कहिले पनि पाइएन कि यो लेभलबाट जुन एउटा बजारले चाहिँ डाउन ट्रेन्ड बनाएर घटिरह्यो नि, यो लेभलबाट बजार घट्दै गर्दा हामीले कहिल्यै राम्रो कन्फर्मेसन चाहिँ पाउन सकिएन, किनकि बजार यो डाउन ट्रेन्डभन्दा माथि क्लोज लिनै सकेन अहिलेसम्म हैन। जहिले पनि यो डाउन ट्रेन्डलाई टच गर्ने मार्केट घट्ने, टच गर्ने मार्केट घट्ने, ल हेर्नुहोस् त यस्तो भइरहेको छ क्या। त्यसैले अब यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जान सकेन भने त्यति बेलासम्मको लागि चाहिँ हामीले अब वेट एन्ड वाचको रूपमा नै लिन सकिन्छ बजारलाई। अब प्रवेश गरेर धेरै मुनाफा खान्छु भन्ने किसिमको मार्केट छैन अहिले। र एमएसिडीले त सेल सिग्नल दियो, त्यसै गरी आरएसआईको लेभल पनि हामीले एकचोटि हेरौँ। आरएसआईको लेभल पनि घटेर 34मा झरिसकेको छ। भनेपछि अब एमएसिडी आरएसआईले ट्रेडिङ नगर्ने भन्छ। अब हामीले सरस्वती हेर्ने हो भने 4-5 दिन 5-7 दिन मार्केट घटिसकेपछि एक दिन दुई दिन बढ्ने गरेको छ, त्यो अवस्थाको रूपमा मात्रै भनेको हो। त्यसैले अब बाई सिग्नल जेनेरेट भएको बजार अब बढ्ने आधार चाहिँ अझै पनि टेक्निकल्ली देखिएको छैन साथीहरू। र त्यसै गरी बुलिङ्गर ब्यान्ड अनुसार पनि हेरौँ एकपटक। बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ बजार लोअर ब्यान्डको नजिकै छ। भनेपछि लोअर ब्यान्ड यो जुन हाम्रो 2500 एरिया छ नि, यो लेभलबाट बजार माथि बढेर जान सक्ने सम्भावना चाहिँ देखिन्छ, किनकि योभन्दा अगाडि पनि धेरै पटक लोअर ब्यान्डलाई टच गरेर बजार चाहिँ माथितिर गएको देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस्, त्यो एक दिन या दुई दिनको लागि होस् तर बजार चाहिँ लोअर ब्यान्डबाट माथि नै गएको देख्न सकिन्छ। यहाँनिर पनि त्यस्तै छ, यो लेभलमा पनि त्यस्तै छ बजार, यहाँनिर पनि त्यस्तै नै रहेको छ। त्यसैले बढ्ने आधार भनेको अब यो लोवर ब्यान्डलाई सपोर्ट गराएर बजार चाहिँ माथिसम्म जान सक्छ भन्ने हो। र त्यहाँबाट माथि गयो भने पनि बजार त्यस्तो धेरै माथि जान मिल्ने ठाउँ चाहिँ अहिलेको लागि छैन। र हाम्रो टेक्निकलको पाटो पनि साथीहरू सकियो। मैले के गर्ने, कसरी लगानी गर्ने भन्ने विषयमा केही आफूले जानेको कुराहरू सेयर गरेँ। आजको भिडियो हजुरहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा यस्तै यस्तै भिडियो तथा आइपिओ सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। धन्यवाद।